सम्माननीय सभामुख महोदय, नेपालकै उल्लेख्य सडक पूर्वाधारहरू मध्येको एक 50 वर्ष पुरानो 174 किलोमिटर लामो पृथ्वी राजमार्गको लगभग 72 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्दछ। एडिबीको सासेक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋणमा आबु पोखरा खण्डको अहिले स्तरोन्नति र विस्तार भइराखेको छ। करिब 40 किलोमिटर खण्ड मेरै निर्वाचन क्षेत्रमा पर्दछ। गत वर्ष चुनाव जित्दै गर्दाखेरि धुलाम्य रहेको केवल 20% मात्र कार्य सम्पन्न भएको चाहिँ त्यो आयोजनामा अहिले 80% पुगेको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक मेरो तनहुँ जिल्लामा बन्दै गर्दा हर्षित पनि छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक सँगसँगै सडक दुर्घटनाहरू पनि बेपत्ता बढिरहेका छन्। औसतमा गत 3 वर्ष करिब 25 जनाको ज्यान गएको छ, यो साल मात्रै 46 जनाको ज्यान गएको छ। र जिल्ला प्रहरी नेतृत्व र सडक इन्जिनियरहरूसँग छलफल गर्दाखेरि 1500वटा जति सडक सङ्केत, डुम्रे दमौलीमा ट्राफिक लाइट, सीसीटिभी क्यामेरा र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ।
माननीय सदस्य शान्ति चौधरी।
सभामुख महोदयज्यू, राजापुर क्षेत्र देशकै धान उत्पादनको हिसाबले सबैभन्दा बढी उत्पादन क्षेत्र हो। सरकारले यो क्षेत्रलाई धान सुपर जोनमा समावेश गरेको छ। विडम्बना भन्नुपर्छ सभामुख महोदय, चैते धानको बिउ राख्ने बेला सुरु भइसक्यो। न राजापुर सिँचाइको नहरमा पर्याप्त पानी छ, न बजारमा मलखाद छ। अझै पनि त्यो क्षेत्रका किसानहरू नहरमा पानी ल्याउन बेगारी गर्नु परेको छ। सिँचाइ कार्यालयले समयमै नहरमा पानीको व्यवस्था गर्न सकेको छैन। सिजनमा मल नपाउनाले कृषि उत्पादन बढाउने कुरासँगै किसानको नाफा र सरकारको राष्ट्रिय लक्ष्य पुरा हुन सक्दैन। यस्तै हेलचेक्राइले अब चल्दैन सभामुख महोदय। सभामुख महोदय, म किसानका समस्याको तत्काल समाधान गर्नको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, नेपालमा जलवायु परिवर्तनको प्रभाव बढिरहेको छ। जलवायु परिवर्तनले युवा र बालबालिकामा बढी प्रभाव पारेको छ। संयुक्त राष्ट्रसङ्घले को प्रतिवेदन अनुसार विश्वभर 70% युवा जलवायु परिवर्तनलाई आफ्नो चिन्ताको विषय बनाएका छन्। नेपालमा पनि युवाहरूले जलवायु परिवर्तन र वातावरण सम्बन्धी अभियानहरू सञ्चालन गरिरहँदा सरकार र सरकारवालाहरू व्यवस्था गरेको भन्ने गुनासो सुनिरहेका छौँ। अबको आवश्यकता भनेको जलवायु परिवर्तनसँग जुझ्न नयाँ प्रकृति र कृषि विज्ञान र नवीकरणीय ऊर्जा सम्बन्धी अध्ययन अनुसन्धानको खाँचो रहेको छ। यो एउटा चुनौतीसँगै अवसर पनि हो। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको अनुसार हरित ऊर्जा क्षेत्रमा सन् 2050सम्ममा संसारका 4 करोड 20 लाख भन्दा माथि रोजगारी सिर्जना हुने अनुमान गरेको छ। त्यसैले जलवायु परिवर्तनको असर युवा पुस्ताको भविष्यसँग प्रत्यक्ष जोडिएकाले यसले ल्याउने चुनौतीको सामना गर्न र अवसरको सदुपयोग गर्न युवाहरूले अहिलेदेखि नै सक्रिय भूमिका खेल्ने खालका योजना र रणनीति बनाउनु पर्ने विषयमा नेपाल सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य सीता मिजार।
माननीय सभामुख महोदय, सङ्घीय सरकारद्वारा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जिल्ला स्थित कार्यालय नुवाकोट जिल्ला लिखु पञ्चकन्या गाउँपालिका, शिवपुरी गाउँपालिका लगायतका क्षेत्रमा किसानहरूलाई वितरण गरेको M45 ढुसी नाशक विषादीका कारण त्यस क्षेत्रका किसानहरूले लगाएका आलु खेती डढेर सम्पूर्ण रूपमा नष्ट भएको छ, जसका कारण किसानहरूलाई ठुलो नोक्सानी भएको छ। यसरी व्यवसायिक रूपमा गरिँदै आएको आलु खेतीमा क्षति भएपछि किसानहरूलाई अत्यन्त मर्का परेको छ। उक्त विषादी सिफारिस गर्ने सम्बन्धित कर्मचारीहरूलाई छानबिनको दायरामा ल्याएर कारबाही गर्न र क्षतिको यकिन मूल्याङ्कन गरी पीडित किसानहरूलाई तत्कालै क्षतिपूर्तिको व्यवस्था गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य सुनिता बराल।
महोदय, नेपालमा मादक पदार्थ र सुर्तीजन्य पदार्थको दुरुपयोग गम्भीर रूपमा सामाजिक समस्याका रूपमा बढिरहेको छ। युवा पुस्ता विशेष गरेर विद्यालय तथा कलेजका विद्यार्थीहरू यस्तो समस्याको चपेटामा परेका छन्। सरकार र सरकारवालाहरूले बनेका नियमलाई नियमन नगर्दाखेरि यो समस्या अझ दिनानुदिन बढ्दो अवस्थामा छ। रक्सी र चुरोट किन्नका लागि कुनै पनि उमेर समूहकाले किन्न सक्ने अवस्था छ। त्यसकारण यो एउटा प्रतिनिधि पात्रको घटना मात्रै हो। यस्ता धेरै घटनाहरू र सामाजिक समस्याहरू छन् जुन बनेका नियमहरूलाई प्रभावकारी कार्यान्वयन हुन नसक्दा सामाजिक रूपमा विकराल समस्याका रूपमा स्थापित हुँदै गरेका छन्। त्यसकारण म नेपाल सरकार र सम्बन्धित निकायलाई बनेका नियम कानुन र कार्यविधिहरू कार्यान्वयनको प्रभावकारितामा थप ध्यान दिनका लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशीला सिरपाली ठकुरी।
सम्मानीय सभामुख महोदय, हिउँदे अधिवेशनको सुरुवातसँगै सम्मानीय प्रधानमन्त्रीजीले सम्बोधन गर्दै हुनुहुन्थ्यो र त्यहाँ दशकहरू जोड्दै हुनुहुन्थ्यो र दशकहरू जोड्दै गर्दा उहाँले 50को दशकलाई हिंसाको दशक भन्दै गर्दा त्यहाँ एउटा दशक छुटेछ। सायद लामो समय भएर होला प्रधानमन्त्रीले बिर्सिनुभयो कि मैले सम्झाउन चाहन्छु। र त्यो दशक थियो नेपाली 20को 28को दशक। होइन भने शान्ति सम्झौताको मूल मर्म र भावनाको विरुद्ध र संविधानभन्दा माथि उठेर परिभाषित गर्ने छुट कसैलाई छैन। सर्लाहीको अन्तर्जातीय प्रेम विवाहको जोडीबारे अदालतले गरेको निर्णयप्रति म सम्मान व्यक्त गर्दै अहिले पनि ती जोडीहरू र परिवारहरू सुरक्षित छैनन्, त्यसकारण राज्यले त्यसलाई सुरक्षाको अनुभूति गराओस् र 21औँ शताब्दीमा पनि मनुस्मृति सोच र व्यवहारद्वारा परिचालित गृहमन्त्री र प्रशासन प्रमुखलाई छानबिन गरी कारवाहीको दायरामा लिन म जोरदार माग गर्दछु।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने डबरा कोठी सडक खण्ड अन्तर्गत महाराजगञ्ज नगरपालिका र यशोधरा गाउँपालिका बीच पर्ने हरदौना गाउँ स्थित बाणगङ्गा नदीमा पुल निर्माणका लागि 2077 सालमा ठेक्का सम्झौता भइसकेको तर हालसम्म पनि सडक विभागले डिजाइन स्वीकृति नगरिएका कारण काम अघि बढ्न नसकेको अवस्था छ। वर्षायाममा थोत्रा डुङ्गा चढेर जोखिमपूर्ण यात्रा गर्न त्यस भेगका जनता बाध्य छन्। सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै तत्काल सडक विभागले पुलको डिजाइन स्वीकृति गरी काम अघि बढाउन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला श्रेष्ठ।
सभामुख महोदय, जलवायु परिवर्तनको असरले पार्ने प्राकृतिक प्रकोप र मानव निर्मित विकासले पार्ने असरमा हामी प्रभावित भइरहेको छौँ। त्यसमध्ये यातायात दुर्घटनाबाट मानिसहरूको मृत्युवरण गर्नुपर्ने, अङ्गभङ्ग भएर जीवनभरि बाँच्नुपर्ने बाध्यता परिरहेको मानिसको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। आज बिहान दक्षिणकालीमा स्कुल बस दुर्घटना भई 3 जना बालबालिकाको मृत्यु भएको छ। दिनौँ सडक दुर्घटनाको समाचार सुन्नु परिरहेको छ। यसमा न्यूनीकरणका लागि हामी कहाँ कसको के कमी रहेको छ, यसको बाटोघाटोको व्यवस्था, पुराना थोत्रे गाडीहरूको प्रयोग, गाडी चलाउने ड्राइभरको लापरवाही वा कुन योभन्दा अरू कुनै कारण हुन सक्छ कि सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, ताप्लेजुङ जिल्लाको मुकुङलुङ पाथिभरा क्षेत्रमा केवल कार बनाउने र बनाउन नदिने विवादको बीचमा गोली चली भएका घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारले वार्ता समिति बनाएको छ, खुसी व्यक्त गर्दै निर्माण।
मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्लामा हाल सुरक्षा निकायतर्फ सुरक्षाकर्मीज्यूहरूबाट दैलेखको श्रीस्थान जलजलेमा पेट्रोल खानी उत्खनन भइरहेको स्थानमा ठुलो सङ्ख्यामा हाल सुरक्षाकर्मीज्यूहरूबाट कडा सुरक्षा दिनरात दिइराखिरहेको अवस्था छ। त्यसैले दैलेख जिल्लाको जिल्ला प्रहरी कार्यालय प्रहरी चौकीहरूमा सुरक्षाकर्मीहरू कम हुन गई सम्बन्धित कार्यालयबाट दैनिक दिइने सेवा प्रवाह र नागरिकहरूलाई दिइने सुरक्षामा अप्ठ्यारो पर्न गएको सुन्न आएकोले आज म गृहमन्त्रीज्यूलाई विशेष ध्यान आकृष्ट गराउँदछु। दैलेखमा सुरक्षा निकायतर्फका जनपथ र सशस्त्रतर्फका सबै तहका दरबन्दीहरूमा थप वृद्धि गरी तत्काल थप सुरक्षाकर्मी पठाइने व्यवस्था मिलाइयोस्। सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई पुनः ध्यान आकृष्ट गराउन चाहन्छु।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, खल्ला झगडिया, विशम्भरपुर र चुकेनालाको तटबन्धनको सन्दर्भमा मैले सदनमा बारम्बार कुरा उठाइरहेको छु। सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवलाई लिखित जानकारी गराएको छु। लुम्बिनी प्रदेशको मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यूले उक्त ठाउँलाई निरीक्षण गरिसक्नु भएको छ। 400 भन्दा बढी जनताले हामीलाई बचाउनुहोस् भन्ने प्लेकार्डसहित धरना दिने काम पनि सम्पन्न भएको छ। सभामुख महोदय, बर्खा सुरु हुनुभन्दा अगाडि खल्ला झगडिया, विशम्भरपुर र चुकेनालाको तटबन्धन गरिएन भने राप्ती सोनारीको वडा नम्बर 7 को सम्पूर्ण भूभाग र नरेनापुर गाउँपालिकाका सम्पूर्ण वडाहरू गाउँपालिका नै डुबानमा पर्ने 60,000 भन्दा बढी जनताहरू विस्थापित हुने भएको हुनाले म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि हामीले त्यो क्षेत्रको तटबन्धन गर्न सकेनौँ भने नदीले भाग परिवर्तन गर्दा।
मान्य सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, यहाँ यातायात दुर्घटनाबाट धेरै मान्छेहरूको मृत्यु भएको भन्ने कुराहरू चर्चा भइरहँदा सभामुख सहितको हामीहरू पूर्वतिर जाने बाटो बीपी राजमार्ग गत असोजको 11, 12, 13 गतेको जो बाढी पहिरोले छेदविच्छेद छ सभामुख महोदय। अबको 2 महिना पछाडि त्यो बाटो बन्द हुन्छ अनि त्यसको विकल्प, त्यसको वैकल्पिक कुराहरू सरकारले सोचेको छ कि छैन सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारलाई यो सरकार समक्ष पुर्याउनको लागि म यो निवेदन गर्न चाहन्छु सभामुख महोदय कि बीपी राजमार्ग त्यसका वैकल्पिक भकुण्डे तिमाल मेछे पुष्पलाल लोकमार्गसँग जोडिएको सडकलाई वैकल्पिक राजमार्गको रूपमा स्थापित गर्नको निम्ति हामीले सडक डिभिजन, सडक विभाग, भौतिक योजना मन्त्रालय लगायत।
मान्य सदस्य सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, हिजो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी, कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो, तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय। अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ सभामुख महोदय। यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय। र आम जनताले हेरिरहेका छन् सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन् सभामुख महोदय। विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस् सभामुख महोदय। गलत नजिर स्थापना गर्ने र साक्षी हुने, गलत नजिर स्थापना गर्नको लागि साक्षी हुने सबैको सचेतनाको लागि यो विषय उठान गरे। धन्यवाद।
मान्य सदस्य सङ्गीता मण्डल धानुक।
सम्माननीय सभामुख महोदय, जिल्ला महोत्तरी क्षेत्र नम्बर 4 सोनमा गाउँमा केही दिन अगाडि स्वर्गीय गोकुल यादवका छोरा नरेन्द्र यादवको मृत अवस्थामा गाउँखेतमा फालिएको अवस्थामा परिवारजनले भेटेका थिए। मृतकका परिवारलाई राहत र